आज सन्तोष परियारले पार्टी छोड्नुभयो, कसरी हेर्ने, के हुँदैछ, के गलत भइरहेको छ भित्र?
यहाँले नै जानकारी गराएपछि अलिकति बेसी जानकारी मैले पाएँ र केही समय अगाडिसम्म हामी रणनीतिक रूपमा भोलिको बैठक कसरी गर्ने र निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता कसरी दिने भन्ने पाटोमा बिहान छलफल गरेर संवाद टुङ्ग्याएका थियौँ। भोलि पार्टी कार्यालयमा भेट्ने शर्तसहित छुटेका साथीले एकछिनपछि ट्विट गरेर एकछिनपछि न्युज ब्रेक गरेर पार्टीलाई मैले राजीनामा पठाएँ भनेर भन्दै गर्दाखेरि मैले खासै यसमा टिप्पणी गरिनँ। लोकतन्त्रमा यो सबैले पाएको छुट हो, नैसर्गिक अधिकार हो, कहाँ रहने कहाँ छुट्ने भन्ने कुरा। र राष्ट्रिय स्वतन्त्र पार्टीले छाती यति ठुलो बनाएको छ, ढोका यति खुल्ला गरेको छ कि आउने साथीहरूलाई पनि त्यो सहजता दिएको छ र निस्किने साथीहरूलाई पनि अब त्यो शुभकामना भन्दा अरू केही कुरा दिन सकिँदैन। त्यसकारण मेरो लागि एक किसिमको सरप्राइजिङ हो। यो यात्रामा पार्टी स्थापनाको केही समयपछि सँगै जोडिएका हामी यो यात्रामा आजसम्म आइपुग्दै गर्दाखेरि नेपाली जनताले रवि लामिछानेलाई देखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रति विश्वास गरेर र हामी बिहाइन्ड the scene पर्दा पछाडि रहेर काम गर्नेहरू र अल्टिमेटली अब पर्दा पछाडि भनिरहन पाइएन, जिम्मेवारी लिएर काम गर्नेहरूप्रति देखेर नेपाली जनताले देखाएको विश्वासमाथिको एक किसिमको धोका चाहिँ पक्कै हो। यो धोका
यो कदम अहिले आवश्यकता थिएन, केही समय धैर्य गर्नु पर्थ्यो भन्ने बुझाइयो।
होइन, निश्चय पनि यहाँ समस्या केमा रहेको थियो त? मित्र सन्तोष परियारजीसँग हामी वैचारिक रूपमा छलफल गर्दै गर्दाखेरि, संवाद गर्दै गर्दाखेरि, पार्टीलाई अगाडि बढाउने नीतिहरूमा काम गर्दै गर्दाखेरि यहाँ फरक सोच र फरक बुझाइ कहाँ थियो त? अहिलेसम्म त पाएका छैनौँ। चाहे त्यो ऐतिहासिक जलेश्वर बैठकमा हामीले दस्तावेज बनाउँदै गर्दाको अवस्थाको कुरा होस्, पार्टी सरकारमा जाँदै गर्दाखेरि गएर फर्किसकेपछि त्यसपछि पार्टीका सबै दस्तावेज बनाउने प्रक्रियामा वैचारिक रूपमा छलफल गर्दै गर्दाखेरि स्वाभाविक रूपमा के चाहिँ सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो प्लेटफर्म हो, त्यस्तो छाता हो जुन छाता मुनि सबै राजनीतिक विचारधारा बोक्ने साथीहरू समाहित हुन सक्नुहुन्छ। फरक फरक विचारधारा बादबाट प्रेरित भएका साथीहरू पनि यो पार्टीमा समाहित हुन सक्नुहुन्छ। तर समाहित हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको विचारधारामा समाहित हुनुपर्ने हो। र हाम्रा कैयौँ संवाद र कैयौँ कामहरू हामीले गर्दै गर्दाखेरि त्यो व्यवहार त उहाँ त्यसमा समाहित भएको भनेर बारम्बार पुष्टि गर्ने प्रयास गर्नुहुन्थ्यो। तर आज बिहान छोटो संवादपछि र त्यो संवाद भोलि भेट्ने बाचासहित छुटेको साथी एकछिनपछि पार्टीबाट राजीनामा दिँदैछु भनेर घोषणा गरेर सुन्दैछु अर्को एउटा वामपन्थी धारको पार्टी बन्दैछ भन्ने सुन्दैछु। यसमा मैले धेरै अरू टिप्पणी नगरिकन अब आगामी दिनको यात्रा सफलताको शुभकामना दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि तहमा रहेका, नेतृत्वमा रहेका साथीहरूले आलोचना गर्दै गर्दा रचनात्मक आलोचना गर्न सक्नुहुन्छ, तर व्यक्ति विशेषमा गएर कटु आलोचना गर्दै गर्दाखेरि पनि व्यक्तिवादी गाली र गलोच नगरिदिनु हुन अनुरोध गर्छु। सुसंस्कृत राजनीतिको अभ्यास गर्ने जिम्मेवारी बोकेर आएको यो राजनीतिक दल हो र मैले अघिल्लो एउटा संवादमा पनि यहाँहरूसँग साझा गरेको थिएँ। फलमा लागेका सबै फुलहरू चिचिलामा परिवर्तन हुनुभन्दा अगाडि नै खस्छन् र चिचिला बनिसकेपछि पनि फल बन्नुभन्दा अगाडि नै खस्छन्। हावाहुरी, असिना, पानी यी सबै कुरा सहेर फलेको फल र पाक्दै गर्दाखेरिको फल मात्र मूल्यवान हुन्छ, बाँकी अरू थिए कि थिएनन् त्यो गणना हुँदैन।
जस्तो मानेज्यू, अब तपाईँहरू त सँगै सहकार्य पनि गर्नुभयो, उहाँले छोडेर जानुभयो, उहाँको वैयक्तिक अधिकार पनि हो, आफ्नो स्वतन्त्रताको विषय पनि यो पार्टी रोज्नु वा छोड्नुको कुरामा।
एकदमै एकदमै।
तर के थियो यो जुन तपाईँहरूको विस्तारित बैठक अधिवेशन त्यो खालको केही थियो भित्र, अलिकति रस्साकसी थियो?
उहाँ सचिवालय सदस्य हुनुभन्दा अगाडि पार्टीको प्रमुख सचेतक र सचिवालय सदस्यसम्म उहाँ हामीभन्दा अलिक अगाडि नै सचिवालय निकै अगाडि नै जलेश्वर बैठकदेखि नै उहाँ सचिवालयको जिम्मेवारीमा सम्हालिराखेको हुँदै गर्दाखेरि हामी त अझ सचिवालय त्योको भूमिकामा पनि अलिक पछि मात्र जोडिएका हौँ।
हो,
तर विस्तारित बैठक तय गर्दै गर्दाखेरिका रणनीतिक बाटोमा पार्टीले आगामी दिनमा तय गर्नुपर्ने यो त्यो यात्रा र स्पष्ट मुद्दा बोक्नुपर्ने स्पष्ट मुद्दाहरूमा हामीले कैयौँ बहस गरेका छौँ र उहाँका धेरै कुरा विस्तारित बैठकबाट पारित भएका छन्। उहाँले राखेका धेरै कुरा पार्टीको कार्यवाहक सभापतिज्यूले राखेको राजनीतिक प्रतिवेदनमा पनि उहाँका थुप्रै कुराहरू समाहित भएका छन् र विस्तारित बैठक गर्नुभन्दा अगाडिसम्मका हाम्रा सबै संवादहरूको सामूहिक संवादले को त्यो एउटा मूर्त रूप हो।
प्रतिवेदन हो।
त्यसकारण मैले अहिलेसम्म कहीँ पनि त्यस्तो कन्फ्लिक्ट अथवा उहाँको फरक बुझाइ अथवा आन्तरिक सङ्घर्ष भन्ने त कहीँ देखेको कुरा पनि होइन। त्यसमाथि पनि अर्को एउटा महत्त्वपूर्ण त कुरा के हो भने उहाँ एउटा सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्ने तर साँच्चै सक्षम नागरिक, यो देशको लागि, यो देश बनाउने प्रक्रियामा र सबै नेपालीलाई समता, सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध भन्ने यो राजनीतिक दलको त्यो नारालाई अझ सशक्त रूपमा परिष्कृत गर्नको लागि उहाँको भूमिका अतुलनीय छ।